क्लबका अध्यक्ष ऋषि धमलाजी, पत्रकार मित्रहरू, केही चाड पर्वहरू सकिएको छ, छैठ बाँकी छ। म बाँकी चाड पर्वको सन्दर्भमा शुभ होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले बर्खा पनि सकिएको छ। विकास निर्माणको मूल काम वर्षा समाप्त भएपछि र वर्षा सुरु हुनुभन्दा अगाडि मूल रूपमा काम हुने भएकोले चाड पर्व पनि सकिने र बर्खा पनि सकिने भएकोले गर्दा विकास निर्माणको काम अब तोकिएका विभिन्न मन्त्रालयहरूसँगका बजेट, सङ्घीय सरकारसँगको बजेट, प्रदेश सरकारहरूको बजेट र स्थानीय तहका बजेटहरू अब पूर्ण गतिका साथ कार्यान्वयनमा जान्छ र त्यसको परिणाम जनतामा आउँछ। र विकास निर्माणको काम भएन भने जुन असन्तुष्टि छ त्यो असन्तुष्टि पनि कम भएर जान्छ। त्यसकारणले परिस्थिति र प्रसङ्गले विकास निर्माणमा केही ढिलाइ भएको छ। अब ढिलाइ हुँदैन, काम अगाडि बढ्छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतै हामीले अस्ति मात्रै यही 8, 9 र 10 गते तराई मधेस समृद्धि कार्यक्रमको प्रस्ताव हामीले मागेका छौँ र त्यो प्रस्ताव प्रस्तुत गर्नको निम्ति मङ्सिरको 8 गते समय दिएको छ र त्यस अन्तर्गत पनि यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले विनियोजित बजेटमध्ये विभिन्न ठाउँका विकास निर्माणको काममा पनि तीव्रता प्रदान गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अर्कोतर्फ यो पहिलो वर्ष संविधान कार्यान्वयनको पहिलो वर्ष सरकार संविधान कार्यान्वयनको लागि कुनै पनि किसिमको ढिलाइ चाहँदैन। अर्कोतर्फ संविधानले दिएको अधिकार अन्तर्गत तीनवटा तहमा तीन प्रकारको एक किसिमले भन्ने हो भने सरकारहरूले काम गरिरहेको र केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा हामी रूपान्तरित हुन लागिरहेको र धेरै हदसम्म रूपान्तरण भइसकेको र केही कामहरू बाँकी रहेको र त्यसलाई पनि पूर्ण गर्नेतर्फ चाहिँ हामी अग्रसर छौँ। यसैको पहिलो खुट्किलाको रूपमा लिने हो भने सङ्घीय कानुन बनिसकेपछि प्रादेशिक कानुनहरू र सङ्घीय र प्रादेशिक कानुनसँगै जोडिएर स्थानीय तहले आफ्नो आवश्यकता अनुसारको कानुन र यी कानुनहरूसँग सङ्घीय, प्रदेश र स्थानीय तहहरूमा त्यसका नियमहरू र त्योसँग निर्देशिकाहरू पनि धमाधम तयार भइरहेका छन्। त्यसकारणले कानुनहरू एकै रातमा अथवा एकै दिनमा अथवा एकै छिनमा बनिहाल्ने स्थिति हुँदैन, त्यसको प्रक्रिया हुन्छ। त्यसकारण त्यो प्रक्रियामा प्रक्रिया पुरा गरिकन अन्तिम चरणमा धेरै कानुनहरू पुगिरहेका छन् र कतिपय संसदमा रहेको स्थिति छ। यहीसँगै जोडिएर भन्ने हो भने सङ्घीय प्रहरी ऐनसँग जोडिएर पनि झन्डै अन्तिम चरणमा छ। सङ्घीय निजामती सेवा ऐन संसदको विधेयक समितिमा छलफलको क्रममा छ र प्रक्रियाको अन्तिम चरणमा कर्मचारी समायोजन ऐन पुगेको छ। त्यसकारणले अब छिट्टै अब बस्ने क्याबिनेटबाट नै कर्मचारी समायोजनसँग जोडिएको ऐन अगाडि बढ्छ। त्यो सँगसँगै सङ्घीय निजामती कर्मचारीसँग जोडिएको ऐन अगाडि बढ्छ र सङ्घीय प्रहरी ऐन पनि अगाडि बढ्छ। र यी ऐनहरू लगायत अरू थुप्रै ऐनहरू प्रक्रियामा छन्। ती सबै ऐनहरू बनेर अहिले केही केही अप्ठ्यारो महसुस भइरहेको, केही केही अप्ठ्यारो तर सकारात्मक रूपमा लिने हो भने केन्द्रले पनि तीव्र गतिका साथ ऐन निर्माणको प्रक्रियामा लागिरहेको छ। सङ्घीय ऐन निर्माणको प्रक्रियामा भने प्रदेशले सङ्घीय ऐन छिटो बनोस् अनि प्रादेशिक ऐनहरू पनि छिटै बनाएर कार्यान्वयनमा गति लिन सकियोस् भनेर आइरहेको स्थितिमा हाम्रो मुलुकको सङ्घीय प्रणाली केन्द्र, प्रदेश र स्थानीय तिनै ठाउँमा समन्वयात्मक, सहयोगात्मक रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि अहिलेका केही जटिलताहरू, सङ्घीय कार्यान्वयनसँग देखिएका जटिलताहरू सबै हाम्रो ध्यानमा छ र हामी ती जटिलताहरूलाई समाधान गर्ने दिशातर्फ केन्द्रित भएर लागिरहेका छौँ र जनताको चाहना भावना जुन छ, जुन सुशासनसँग जोडिएको छ, जुन विकाससँग जोडिएको छ, जुन न्यायसँग जोडिएको छ र जुन कतिपय बनेका ऐन कानुनहरू कार्यान्वयनसँग जोडिएका छन्, यी सबैमा हामीले सफलता प्राप्त गर्छौँ। र यो चाडपर्वले गर्दाखेरि थोरै हामी केही कामहरू अलमलमा परेको हो कि भन्ने भान भएको छ, तर अलमलमा परेकै छैनौँ, गति दिन्छौँ। र सामान्य प्रधानमन्त्रीज्यूले पनि पटक पटक भनिसक्नु भएको छ कि जनताको तहमा उठेका चासोहरूलाई हामी सम्बोधन गर्नको निम्ति तीव्रताको साथ हामी अगाडि बढ्छौँ र हामी काम गर्दै अगाडि बढ्दा देखिएका असन्तुष्टिहरू पनि सन्तुष्टिमा परिणत हुन्छ। त्यसै कारणले गर्दा अब हिजो धेरै जुन अलमलको कुराहरू कति आयो, अब धेरै अलमलको कुरा रहने छैन। कर्मचारी व्यवस्थापन पनि यी ऐनसँग जोडिएका छन् र अहिले एउटा लामो समयसम्म केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्र सेवकहरू अब प्रादेशिक र स्थानीय तहहरूमा पनि पठाउँदाखेरि अलिअलि बुझाइमा समस्या, केही केही कुरा व्यावहारिक समस्या र मूल रूपमा भन्नुपर्ने हो पर्दाखेरि अहिले हामीले जुन रूपान्तरणमा लागिरहेका छौँ, तिनै तहमा रूपान्तरणमा लागिरहेका छौँ, त्यसलाई गति दिन्छौँ, ऐन कानुन अनुसारै गति दिन्छौँ, संविधानले दिएको अधिकार अनुसार नै गति दिन्छौँ र उत्साहीपूर्वक उत्साहित भएर जसले राम्रो प्रतिफल दिने गरिकन अग्रिम मोर्चामा म जिम्मेवारी लिएर जान तयार छु भनेर भन्नुहुन्छ भने उहाँहरूलाई हामी उहाँहरूको वृत्ति विकास, उहाँहरूको व्यवस्थापन र उहाँहरूलाई ले प्राप्त गर्ने सेवा सुविधाको बारेमा पनि हामीले विशेष रूपमा नै ध्यान दिन्छौँ। पद आवश्यकता अनुसारको ज्यालादारी करारमा नराख्ने भन्ने होइन, आवश्यकता भन्दा बढीलाई पदविहीन अवस्थामा जबरजस्ती काम नभए पनि राख्दैन। काम भएको ठाउँमा पद भएसम्म उहाँहरूलाई हटाउने कुरा छैन। निर्णय गरिसकेको सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै समस्या आयो भने त्यसमा समाधानको खोजी गर्छौँ, होइन भने त्योभन्दा बाहेक अरू केही भएको छैन। केही केही ठाउँमा खटाइएका केही राष्ट्र सेवकहरूलाई चाहिँ हाजिर गराउन आनाकानी भएकै हो। अहिले कुनै ठाउँमा त्यस्तो छैन, पठाइएका सबै ठाउँमा हाजिर गराइसकिएको छ र यसको व्यवस्थापन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गरिसकेको हुनाले गर्दा अहिले यो समस्याको रूपमै छैन। अवकाश उहाँहरूले अन्तिममा स्वाभाविक रिटायर हुने बेलामा थप सुविधासहित स्वैच्छिक अवकाशमा जान्छु भनेको हो। राज्यलाई बोझ पारेर व्यक्तिलाई पोस्ने काम चाहिँ सरकारको तर्फबाट हुँदैन। नक्कली समाचार बनाएर रमाउनेहरूको निम्ति मलाई केही भन्नु छैन। मलाई लाग्छ हप्तामा 3 चोटि ऋषि धमलाजी चाहिँ मेरो क्वार्टरमा पुग्नु भएको छ, आज पनि पुग्नु भएको छ। के छ देख्नु भएको छ। सरकारले दिएको सुविधा बाहेक थप कुनै पनि सुविधा लिएको छैन, लिने पनि छैन। अर्कोतर्फ अहिले म रिपोर्टर्स क्लबमा आएको छु, आज शनिबारको दिन छ। कसैले आज लालबाबु पण्डित झन्डा फहराएर अनि भृकुटी मण्डपमा अनि किनमेल गर्न उद्धत भएको मैले देखेँ, मैले फोटो खिचेँ यदि भन्यो भने तपाईँ पत्रकार मित्रहरू पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? जसरी यो समाचार पत्याउनुहुन्न त्यसरी त्यो समाचार पनि पत्याउने गरी आएको होइन। प्रमोसन हुने गरिकन जुन प्रक्रिया हो, खास गरिकन सहसचिव र उपसचिवको मात्र रोकिएको, अरू कुनै भर्ना प्रक्रिया रोकिएको छैन।